Please subscribe Vet channel and click on bell icon.
नमस्कार सबैमा। आज चाहिँ भेटनरी थर्ड सेमेस्टर डिप्लोमाको चाहिँ बेसिक लाइभस्टक हेल्थ म्यानेजमेन्ट 1को चाहिँ हजुरहरूको लागि नोट प्रोभाइड गर्नको लागि सिलेबस चाहिँ अलि आज चाहिँ डिस्कस गर्न गइरहेका छौँ। पहिलो दिन चाहिँ कोर्स कन्टेन्टमा चाहिँ हाम्रो सेकेन्ड इयरको फर्स्ट सेमेस्टर हो। यसमा चाहिँ हामीले कोर्स कन्टेन्ट चाहिँ हामीले के पढ्नु पर्छ भन्दाखेरि थ्योरी चाहिँ हाम्रो एनाटोमी अफ डोमेस्टिक एनिमल भनेको छ। हामीले एक पोइन्ट, यो चाहिँ 10 टिचिङ आवरको हो। Differentiate tissue of the animal body, हाम्रो एनिमल बडीमा भएका विभिन्न प्रकारको टिस्युहरूको बारेमा पढ्नुपर्छ। त्यसपछि gross anatomy of skeleton, digestive, respiratory and circulatory and reproductive, urinary, nervous, endocrine system, यिनीहरूको बारेमा चाहिँ हामीले युनिट 1मा चाहिँ हामीले यिनीहरूको बारेमा पढ्नु पऱ्यो। अब हामीले सेकेन्ड युनिटमा चाहिँ फिजियोलोजी अफ डोमेस्टिक एनिमल, हामीले यसमा चाहिँ normally animal cell structure and function, यसको एनिमल सेलको चाहिँ स्ट्रक्चर एन्ड फङ्सनहरू पढ्नु पर्यो। अब दोस्रोमा function of different system of livestock and poultry भनेको छ, सिस्टमहरूको बारेमा पढ्नु पर्यो, डिफ्रेन्ट फङ्सनहरू तिनीहरूको कार्यहरूको बारेमा पढ्नु पर्यो अनि पोल्ट्रीको बारेमा पनि यसो पढ्नुपर्छ। अब तेस्रोमा छ reproductive hormones and their function, यसमा चाहिँ reproductive hormone and their function, त्यसका कार्यहरू पनि पढ्नुपर्छ सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा पढ्नु भनेको चाहिँ 8 टिचिङ आवर्सको छ, त्यति नै पढ्नुपर्छ। अब युनिट 3मा चाहिँ general veterinary medicine, definition of the terminology, केही डिफिनेसन टर्मिनोलोजीहरू यसमा चाहिँ युनिट 3मा पढ्नुपर्छ। Inflammation definition and causes, यसमा चाहिँ इन्फ्लामेसनको बारेमा डिफिनेसन पढ्नु पऱ्यो अनि it's a कजेसको बारेमा पढ्नु पऱ्यो। Disease status of the stomach, intestine, liver, kidney, lung, heart and mammary ग्ल्यान्डहरूको, यिनीहरूको इन्फ्लामेसन भयो भने के के हुन्छ भनेर हामीले यिनीहरूको बारेमा मुख्यतया यसमा चाहिँ युनिट 3मा पढ्नुपर्छ। अब हाम्रो आयो युनिट 4। युनिट 4मा चाहिँ भेटनरी माइक्रोबायोलोजी, यसमा चाहिँ organism causing infection, disease, bacteria, virus, fungus, यसमा चाहिँ अर्गानिजमहरू कज ब्याक्टेरिया, भाइरस, फङ्गसहरूको बारेमा त्यसमा डिजिज, इन्फेक्सियस डिजिजहरू पढ्नु पर्यो। Different between bacteria and virus, vaccine and vaccination, immunity and immunization, यसमा चाहिँ फोर युनिटमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो यसमा चाहिँ यिन तिनवटाहरू विशेष गरी जहिले पनि सोधेको पाइन्छ। कि त भाइरस ब्याक्टेरिया भन्छ, कि त भ्याक्सिन भ्याक्सिनेसन, कि त इम्युनिटी एन्ड इम्युनाइजेसन, त्यसको डिफ्रेन्सहरू सोध्न सक्छ। सर्ट नोटहरू पनि सोधेको धेरै पाइन्छ। अब युनिट 5मा चाहिँ भेटेनरी प्यारासाइटोलोजी, प्यारासाइटको बारेमा यसमा चाहिँ पढ्नुपर्छ। युनिट 5मा 10 टिचिङ आवरको छ। Common internal parasite, their characteristic and control measures भनेको छ। यसमा चाहिँ इन्टरनल प्यारासाइटहरूको बारेमा पढ्नु पऱ्यो अनि क्यारेक्टरिस्टिक अनि यसमा कन्ट्रोल मेजर्सहरूको बारेमा पढ्नु पऱ्यो। अनि दोस्रो चाहिँ common external parasite, their characteristic and control मेजर्सहरू, external प्यारासाइटको बारेमा पनि पढ्नु पऱ्यो। अब त्यसपछि common protozoa and their characteristic and control measures in त्यसको प्रिभेन्सन मेथडहरू पढ्नु पऱ्यो। यसमा चाहिँ तिनवटा टपिकहरू छन् भित्र। अब भेटनरी फार्माकोलोजी आयो। युनिट 6, route of drug medicine administration, दिने माध्यमहरू चाहिँ यसमा पढ्नु पर्यो। अब दोस्रोमा छ antibiotic, antihelminthic, purgative, antihistaminics, analgesic, anesthetic ड्रग्सहरूको बारेमा यसमा पढ्नु पर्यो। एन्टिबायोटिक कुनै ग्रुपहरू, औषधिको ग्रुप भनेर पनि आउँछ, यिनीहरूको सर्ट नोटहरू पनि आउन सक्छ। Factor affecting dosage of drugs, यो चाहिँ 2 साल सोध्या, 2080मा पनि सोध्या छ, 81मा पनि, यो दुईचोटि रिपिटेड मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। Calculating dosage of drugs, calculate dose ड्रग्सहरू पनि क्यालकुलेसन गर्नु सिक्नु पर्यो यसमा। अन्डरस्ट्यान्डिङ अफ प्रिस्क्रिप्सन, यसको प्रिस्क्रिप्सनहरू पनि यसमा बुझ्नु पर्यो भनेको छ। पोइजनिङ जस्तै साइनाइड, नाइट्रेट, अर्गानोफस्फेट, स्नेक बाइटहरू, यसमा पोइजनहरूको बारेमा पढ्नुपर्छ युनिट 6मा। Preparation of tincture, lotion, ointment and मिक्सचरको बारेमा पढ्नु पर्यो। अब युनिट 7, भेटेनरी इन्टरनल मेडिसिनमा चाहिँ sign of health and disease, classification of disease, यो चाहिँ 100% आउने क्वेसन हो, मोस्ट रिपिटेड क्वेसन, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ। हिस्टोरी टेकिङ एन्ड क्लिनिकल, यो पनि आउँछ, इम्पोर्टेन्ट क्वेसन नै, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। History taking and clinical examination, यसमा tympano, impaction, vomiting, diarrhea, dysentery, appendicitis and pneumonia, anemia, nephritis and retention of urine, encephalitis, conjunctivitis and otitis, डर्माटाइटिसहरूको बारेमा यसमा चाहिँ भेटनरी इन्टरनल मेडिसिनमा पनि यो पढ्नुपर्छ यो युनिट 7मा चाहिँ। अब युनिट 8, युनिट 8मा चाहिँ भेटेनरी सर्जरीमा चाहिँ हाम्रो वुन्ड इन्जुरी, युनिट 8मा चाहिँ बर्नको बारेमा पढ्नु पऱ्यो, डिस्लोकेसन एन्ड फ्र्याक्चरको बारेमा पढ्नु पऱ्यो, युथेनेसियाको बारेमा पढ्नु पऱ्यो। युथेनेसिया भनेको चाहिँ पशुलाई मार्ने विधि हो है। अब युनिट 9मा भेटेनरी रिप्रोडक्टिभ प्रोब्लम्सहरूमा चाहिँ इन्फर्टिलिटी, बाँझोपन, एनेस्ट्रसहरू, मेट्राइटिस, डिसेन्टा, प्लासेन्टा, प्रोल्याप्स, डिस्टोकियाको बारेमा पढ्नु पऱ्यो। बेसिक लाइभस्टक हेल्थ म्यानेजमेन्टमा चाहिँ हाम्रो चाहिँ युनिट 9 रहेका छन्। यसमा चाहिँ फर फाइनल इक्जाम राइटिङको लागि चाहिँ युनिट 1बाट चाहिँ 10को, युनिट 2बाट 10को, युनिट 3बाट 5को, युनिट 4बाट 5को, युनिट 5बाट 10को, युनिट 6बाट 15, युनिट 7बाट 15, युनिट 8बाट 5, युनिट 9बाट 5 गरेर 80 मार्क्सको चाहिँ इक्जाममा पेपर आउँछ। यो अनुसार हजुरले पढ्न सक्नुहुन्छ। हजुरहरूको लागि अब यही अनुसार, यो सिलेबस अनुसार नै हजुरहरूको लागि म नोटहरू प्रोभाइड गर्नेछु। आज सिलेबसको मात्रै डिस्कसन भएकाले अब अर्को भिडियोहरू यो सिलेबस अनुसार नोटहरू प्राप्त गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुरहरूको लागि कुनै नयाँ टपिकमा नोटहरू चाहियो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद। अर्को भिडियोहरू हेर्दै गर्नुहोला।